Hi guys, welcome back to my YouTube channel. So guys, आज चाहिँ हाम्रो घरमा को आएको छ? नुहा बाजे। नुहा बाजे आएको छ। यहाँनिर हेर्नुहोस्,
नुहालाई बोके कि फुपूले बोके नुहालाई?
यहाँ चाहिँ लता रोका आएको छ।
मैले बोकेको नि। कुकुर छ हेर, डर लाग्यो अरे।
यो चाहिँ हाम्रो भाइले चाहिँ डिनर गर्नुहुँदैछ हो। यता हेर्दा बि कस्तो लाग्यो डिनर? यो चाहिँ मैले बनाएको दाची अहिले। सो गाइस, लता दिदीलाई चाहिँ मैले अघि कल गरेको थिएँ हो। अन्त लता दिदीले चाहिँ भन्दै थियो अहिले 8 बजी छुट्टी हुन्छ अनि म आउँछु भनेर होइन।
दाइ बनाएको छ त
गुड मर्निङ गाइस, म चाहिँ आज बिहान बिहानै किन भिडियो बनाउनु गइरहेको छु भने मेरो मन लाग्यो भिडियो बनाउनु।
साँच्ची बनाएको छ त आमामा के साह्रो पकाएछ हौ।
अनि म चाहिँ एकदम नेकेड बडी किन छु भने, नाङ्गे किन छु भने म भर्खर नै नुहाउनु जानु आँटेको थियो, तर मलाई किन हो किन भिडियो बनाउनु मन लाग्यो, अनि त्यही भएर म अहिले भिडियो बनाइरहेको छु।
सिमल तर्नु मात्रै
प्रेसर छ बाहिर
अनि यहाँ हेर्नु हुँदैछ, यहाँ आफ्नै भ्लग हेर्छ टिभीमा, आफ्नै
नुहार्नु भुटान नुहार्नु बाबाले दिएकै छैन ल।
अलिअलि बाइसेप हुन त जिम अहिले वर्कआउट गरेको छुइनँ, तर पनि अलि अब बन्ने छ।
झ्याउमा राम्रो हुँदैन, प्रेसर मजाले
मार्केटहरू गएको थिएँ, बनाएन। मार्केटमा त आमाले फोन चोर्छ भनेर बनाएन।
ओ एप्स अलिअलि बन्ने छ, एप्स एप्स हराइसक्यो गाइस, वर्कआउट नगरेको 1-2 महिना भइसक्यो, खाँदै बस्यो भने त जिउ पनि बिग्रिन्छ।
के बनाउनु ज्वरो लाग्छ नानीको आमा केटाहरू
उहाँ पनि केसी राख्नु अनुहार गरेको केसीलाई अनुहार लगाएको छैन, तर अनुहार लगाएको
यो चाहिँ भुटान गएको, अस्ति भुटान गएको, त्यही भ्लग गरेको। अहिले आफ्नै भ्लग टिभीमा आफ्नै भ्लग हेर्छ
उहाँ पनि
दिनभरि। अनि म चाहिँ हजुरहरूलाई बाहिर देखाउनु गइरहेको छु।
त्यो पैसा उयो गरेको चाहिँ केसीलाई हो।
आज चाहिँ घाम मजाले लागेको छ, आज घाम मजाले लागेको छ। आज बेसी घाम लागेर यी भाइहरू डढेर सेस कालो भएर नानीहरू यहाँ घाममा खेल्छ। या तेरो बाजे यहाँ भ्लग गरेको थिएन, तेरो दाइले यहाँ भ्लग बनाउँदैछ, तेरो दाइले यहाँ युट्युबर देखिन तेरो दाइ, थाहा छ मेरो सब्सक्राइबर कति छ?
हेर्नु है भ्लग हेरेको मान्छेहरू, भ्लग हेरेको मान्छेहरू हेरिराख्नु।
1 मिलियन।
यहाँ अघि त आर्मी ट्रेनिङ गरिकन आएको होला, चिन्दै चिन्दै बन्ने छ।
गाइस म कतिको त भन्दिनँ अहिले फेरि। नो नो नो, खुद का तारीफ दूसरों को बोलने के लिए अच्छा बात नहीं है। आप लोग आपके मर्जी से कमेंट कर सकते हैं। आप लोग को मैं मेरा ये पहला वीडियो है, पहला, ओ सॉरी पहला वीडियो है।
पेला पेला।
और ये मेरा माला है और पूजा के दिन ये मेरे को गुरुजी ने लगा दिया है, इससे मेरे को रक्षा मिलेगा लड़कियों से। गुरुजी ने ऐसा बोला था, है ना।
के भयो
या this is my hand and this is my knuckle.
मेरो त चल्नै लाग्यो।
If I hit somebody in his face, he will gonna के भन्छ इङ्ग्लिसबाट, he will die. My one punch, he will down down. Okay.
Guys, मैले चाहिँ अहिले के बनाएको छु भने चाहिँ मर्निङमा यहाँ हेर्नुहोस् घुगुनी बनाएको छु होइन। अन्त यहाँ बोजूलाई पनि दिएको छु। यहाँ त क्यामेरा कस्तो आयो हौ लाइटले गर्दा। टेस्ट गर्नु त बोजू, खाइ हेर्नु त, तातो छ है। कस्तो भयो? दामी भयो? मजाले चपाउनु नि।
दामी।
यो चाहिँ मैले बनाएको अहिले होइन। अन्त म चाहिँ यसमा चाहिँ मैले यसमा मिमी लगाएको छु होइन, वाइ वाइ। अब यसमा वाइ वाइ लाउनुपर्छ। अन्त चाहिँ म टेस्ट गरेर भन्छु। गाइस, म चाहिँ अब टेस्ट गरिरहेको छु ल। मेरो चाहिँ क्यामेरा पुरा अप्ठ्यारो भयो कि एउटा बोक्नु, क्यामेरा पक्रिनु र खानुको लागि।
पकाउँदै खाँदै।
दामी भएछ। आफै बनाउँदै आफै तारिफ गर्दै।
ब्याङ्कबाट पैसा कसले दिन्छ? पाउँछ।
युट्युबबाट आउँछ पैसा, युट्युबबाट।
गाइस हाम्रो अभिले चाहिँ अङ्कल मारेको नि हामीलाई चाहिँ। आमामा को अङ्कल मार, अझै अझै अङ्कल मार, भिडियोमा आएन।
नि लाट
गड ब्लेस you, राम्रोसँगले जानु, राम्रोसँगले काम गर्नु।
नि
ए
मेरो बधाई।
ए चाहिँ मेरो कपाल कस्तो भइरहेको होला। डिनरमा चाहिँ मैले आज हेर्नुहोस् थुक्पा बनाएको छु र यहाँ चाहिँ मोना र बाबाले खाँदैछ। मोना टेस्ट गरेर भन त कस्तो भयो?
सुन्न टेस्ट गर्छु म।
ल मिठो भयो? कस्तो भयो बाबा?
मलाई नुन कम्ती भयो।
ए यत्रो नुन छ, यति नुन हालेको नुन कम्ती भयो भन्छ। म चाहिँ टेस्ट गर्छु।
तपाईँ पास दिदी, तपाईँ पास, तपाईँ हजुर।
अठो पास भयो म। अब म पनि थुक्पा दोकान खोल्नुपर्छ होला गाइस। पास भयो अरे म मोनाले भन्दैछ। मेरो चाहिँ फोन पक्रिनु अप्ठ्यारो भयो गाइस। दामी भयो। गाइस हाम्रो बहिनीले चाहिँ थुक्पा खाँदैन नि त, सो त्यसले चाहिँ आफ्नो लागि यहाँ बनाउँदैछ। अन्त यहाँ कपाल सपाल मिलाएको, क्यामेरा स्टार्ट मात्रै गरेको। यहाँ मोनाले पनि कपाल मिलाए मैले देखेँ अघि हो।
देखियो।
यसलाई चाहिँ चाउमिन बनाउन आउँछ तँलाई?
मेरो कपालको प्रमोट गरिदिनु त आदिवासी तेल लगाएर यस्तो भएको मेरो कपाल भनेको कि ल।
फर्क त पछाडि। गाइस बहिनीले चाहिँ आदिवासी ओइल लगाएर कपाल यतिको लामो भएको छ। यहाँ हेर्नुहोस्,
हजुर होइन
मान्छे सानो भए पनि कपाल चाहिँ लामो छ होइन। मोना बहिनीको
बेसी मेरो 5 फुटको हाइट छ।
5 फुट छ कि तिमी?
यस्तो त नभनिदिनु न काट्लै।
गाइस 5 फुट छैन, किनकि 4 फुट 9 इन्च त मै छु हो।
4 फुट, 4 फुट तपाईँ 11 इन्च होला हौ, यसो 12 इन्च छ, 12 इन्च।
4 फुट
होइन 5 फुट, तपाईँलाई 5 फुट छ, 5 फुट 5, किन म 5 फुट पुग्नु अलिकति उयो छ नि त, त्यही भएर ढाड होइन 5 फुट छ, तपाईँ नाप्नु न, 5 फुट छ हौ, 5 फुट छ तपाईँ, 5 फुट छ।
ढाँटिहाल्यो, देख्नुभयो क्यामेरामा, ठिकै होइन?
म 4 फुट 11 इन्च 10 इन्च छ नि त,
गाइस हाम्रो मोना चाहिँ अहिले यही छ होइन। अहिले कति बज्यो? 9 साढे 9 भयो नि रातिको 9 साढे 9 भयो।
त्यस्तै भयो होला।
मैले चाहिँ मोनालाई बस बस थुक्पा खाएर जाऊ भनेर मैले रिक्वेस्ट गरेको थिएँ नि त उसलाई। अन्त अब उसलाई पनि बाटोमा पुऱ्याउनु जाउँ भन्दैछ होइन।
अब म एक्लै होइन जानै बस्नु तपाईँहरू त नि गइनँ नि म तपाईँलाई ए के गर्नु अब, के चाहिँ गर्नु सक्छ ल,
नजाँदा हुँदैन, गएन भने चाहिँ के गर्छौ?
केही गर्नु सक्दैन।
के गर्नु सक्दैन।
न मलाई उठाउनु सक्छौ नि? त्यही त, उठाउँ भने म यसो ढोक्सीलाई पनि उठाउनु सक्ने होइन। यहाँ अर्को एउटा ढोक्सी छ, यहाँ मभन्दा अलिकति कम्ती होइन, म अलिकति बेसी ढोक्सी छ।
मान्छे त राम्रो कोरियन त किन
यसलाई फेरि पुरा अलिकति गाइस, यसलाई अलिकति के भनेको मन दुखिहाल्छ फेरि पुरा। यस्तो चाहिँ यत्रो मुटु भएको मान्छे छ, यत्रो मुटु भएको हजुर।
यो कति आज त राम्रै देखेछ अन्य दिदीलाई, यो लिपस्टिकले ग्लो गर्दैछ अनुहार।
त्यही त। उनीहरूले के भन्न आँटेको छ सुनिदिनुहोस् होला।
यो जति नै अनिसा दिदीको भ्युवर्सहरू हुन्छ होइन, एकखेप मेरो कपालमा पनि लुक्स गरिदिनु होला, हेरिदिनुहोस् होला।
यहाँ हेर्नुहोस् कपाल।
यो चाहिँ मेरो, मैले आदिवासी तेल लगाएको थिएँ होइन, उताबाट कर्नाटकबाट ल्याएको थियो तेल लगाएको थियो। अनि मैले कति मैले कपाल काटेको 3-4 महिना भयो, 3-4 महिना बाद मैले त्यो कपाल लगाएको कि कपाल लामो भयो होइन मेरो, यति चाहिँ थियो, फेरि काटेको थियो, फेरि लामो भयो। मैले चाहिँ आदिवासी तेल लगाएर ढाँटेको गाइसहरू होइन, भ्युवर्सहरू, अनिसा दिदीको मैले प्र्याङ्क गरेको यो होइन।
म पनि सिरियस भएको थिएँ, साँच्चीकै हो क्या, सोध्नु आँटेको थिएँ क्यामेरा त फर्काएर।
यो चाहिँ मैले मेरो चाहिँ नेचुरली कपाल हो यो मेरो हो, हेर्नुहोस् नेचुरली हो।
यसको चाउमिन रेडी भयो भने एक गाँस दिन्छु कि भनेर आशा गरेको मैले, अलिकति आशा गरेको मलाई एक चम्ची दिन्छौ कि मलाई भनेर आशा गरेको।
यसलाई चाहिँ यो चाहिँ के भन्छ,
तपाईँको
यहाँ चाहिँ दुईजना, यहाँ बाबा पनि थुक्ने रहेछ चाउमिन देखेर हो,
गिलासमा राख फुर्छ।
सबैजना
आमा पनि थुक्ने ल्यायो क्या।
सरम लाग्यो। गाइस म चाहिँ यसको चाउमिन माग्दैछु एक चम्चीले त।
अनि आज स्कुल बिदा लिएको?
दिदी बहिनीको मायालु हेर्नु,
आज शनिबार हो नि त सर।
चिकन चाहिँ नखा,
हो र? हो त।
मैले हड्डी मात्रै हाल्छु, नखा चिकन।
आज चाहिँ के भएर होसै हराउन थालेको?
टेस्ट गरिदिनुहोस् त कस्तो छ चाउमिन।
ए धर्छ नि।
भ्युवर्सहरूलाई पनि खानुहोस् है तपाईँहरू मजाले।
पैसा बढ्या होइन, घरमा खानिसक्यो मिस।
आम्मो
कसैले वास्तै गर्दैन।
एट लास्ट कस्तो छ?
कि बजारसम्म?
चर्को भयो?
आज त के हो, अरिया दिदीलाई त राम्रै देख्दैछ त हौ।
साथी जाने हो र?
फेरि अझै के त होइन देख्छ अरू आज चाहिँ अलिकति
आज मात्रै भनिदिएको
अर्कै।
लिपस्टिकले पुरा ग्लो भएछ अनुहार, हेयर पनि अलिकति Korean Korean देख्दैछ।
Thank you so much, thank you so much.
गाइस, आज नै मोना बहिनी आएकोदेखिको यसको तारिफ गरेको हो, यत्रो नाक भइसक्यो यसको।
तर मैले झुटो तारिफ चाहिँ गरेको होइन, साँच्चीकै मतलब आज अलिकति राम्रै देख्दैछ
तपाईँ फर्किनु भयो र?
म ढाडेको चाहिँ होइन
हौ,
त छैन, तैपनि
है।
ढाँटेको चाहिँ होइन, साँच्चीकै नै हो यो चाहिँ।
फर्किनु पर्यो। अनि तपाईँ घर?
Thank you so much बहिनी।
लोई
अलिक चम्ची
यहीँ बजारसम्म।
Thank you so much बहिनी।
ए हो, म छोडिदिउँ?
मासु खाँदिनँ म।
जहाँसम्म बाटो मिल्छ म छोडिदिन्छु नि, होइन?
गाइस यहाँ हेर्नु, अहिले अझै एक चम्ची खानु पनि नखानु दिएको मलाई।
If you don't mind.
यस्तो छ बहिनीहरू यस्तो हुन्छ।
हामी दुईजना छौँ।
उहाँ त बसमा आइहाल्नुहुन्छ नि।
आम्मा
हो भने जाउँ।
खाएँ ल।
हेलो मिस्टर, हामी दुईजना सँगै जान्छौँ, जबरजस्ती नगरौँ होला प्लिज।
झार्यो।
यहाँको त नेचुरल ब्युटी हेर्नु, बिना मेकअप पनि राम्रै देख्दैछ।
जाउँ न। तिमीले पनि यसो मलाई पनि सेवा गर्ने मौका त दिनुहोस्।
चाउमिन खाँदा पनि आमा भन्दै
म चाहिँ कस्तो मेकअपले गरेर जानु भएको?
होइन, लिपस्टिकले ग्लो देख्दैछ आज चाहिँ तपाईँलाई।
यसलाई चाहिँ लिपस्टिक राम्रो दिएको, मलाई चाहिँ केही नलाई राम्रो।
नामको खुसी।
आम्बो एभ्रिबडी ह्यान्डसम ह्यान्डसम के भन्छ यहाँ चाहिँ
उसले कस्तो राम्रो ह्यान्डसम ह्यान्डसम ब्युटिफुल त्यो राम्रो
94को भनौँ न।
ए 90s यहाँ ह्यान्डसम दादा हो, अनि यहाँ चाहिँ ब्युटिफुल भाउजू अनि
ब्युटिफुलहरू।
बिरालो घरमा आएको राम्रो हो, आएको राम्रो हो।
गाइस हामी चाहिँ अहिले होइन मोनालाई पनि बाटोमा पुऱ्याएर आएँ होइन।
यहाँ पो पसेछ खुट्टा त।
अन्त यति नै हो गाइस आजको ब्लग चाहिँ।
म त किन निस्किँदैन भन्छ नि।
साइडबाट चाहिँ हाम्रो आमाले पुरा डिस्टर्ब गर्नुहुँदैछ गाइस, इग्नोर गर्नुहोस् होला।
उमेर पुग्दा ट्याक्क
अन्त गाइस यति नै हो आजको भिडियो।
काम बिग्रिहाल्यो भने त म कहाँ जानु?
सो तपाईँहरूलाई कस्तो के लाग्छ कमेन्ट गरिदिनुहोस्, लाइक सेयर सब्सक्राइब पनि गरिदिनुहोस् होला।
ठिक हो दाइ, डर हुँदैन, अर्को केटा खोजौँला नि।
भन्दिनँ आमा,
लाइक सब्सक्राइब गरिदिनुहोस् मेरो छोरीलाई, कमेन्ट गरिदिनुहोस्, धेरै धेरै माया दिनुहोस्।
कमेन्ट धेरै धेरै माया दिनुहोस्।
म चाहिँ जाडो लागेर उछलिरहेको छु।
अब भेट्नेछ अर्को भ्लगमा भनौँ नि
अब अर्को भ्लगमा भेट्ने छ।
छ। आजको लागि बाई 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 गर्नु।
Bye, good night.
आमा चाहिँ आएको छ कि छैन थाहा छैन, आमा त अर्को छ, म तल छ। Bye bye guys.